र अहिले यो यहाँ जुन खालको स्थानीय उत्पादन र मौलिक परिकार मेला छ, त्यो डिग फर नेपाल मौलिक बजारको संयुक्त आयोजनामा गरिएको छ। म आयोजक साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र मित्र राजेन्द्र लिङ्देनज्यू, गुरु बरालज्यू, हाम्रो चाहिँ हिम्मतजी लगायत सबै नगरपालिका र गाउँपालिकाका मेयर र वडाध्यक्ष के अरे अध्यक्षज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले अहिले लामो भन्न चाहन्न। नेपालको आफ्नै मौलिक विशिष्टता सहितको पहिचान छ। त्यो पहिचानलाई हामीले अझ स्थापित गर्दै यसको विकास र समृद्धि जो नेपालको आजको राष्ट्रिय कार्यभार हो, त्यसलाई नयाँ रूपमा अगाडि बढाउन सक्ने अत्यन्तै सम्भावना भएको देश हो हाम्रो देश। यसलाई त्यसैले यो सुख र खुसी दुईटैलाई एकै ठाउँमा गाभ्न सक्ने देश चाहिँ हाम्रो देश हो। धेरैले चाहिँ सुख कम्फोर्टेबल लाइफको दिशातिर गइराखेको छ विकास भनेर। आजकल विशेषतः पश्चिमा मोडेलको विकासले चाहिँ कम्फोर्टेबल लिभिङको दिशातिर गइराखेको छ। हामी चाहिँ कम्फोर्ट पनि दिने, जीवनका आधुनिक आवश्यकताहरू पनि पुरा गर्ने, तर सुखी नेपाली बनाउने दिशातिर जान सक्ने पर्याप्त सम्भावना भएको देश हो नेपाल चाहिँ। त्यसैले यो नेपालको अहिलेको सामाजिक आर्थिक रूपान्तरण, विकास वा समृद्धि जो आजको राष्ट्रको मुख्य कार्यभार हो, त्यसलाई अगाडि बढाउने सन्दर्भमा भौतिक पूर्वाधारहरूको विकास मात्रै होइन, हामीले यो समृद्धिको कार्यभारलाई पुरा गर्ने सन्दर्भमा अरू केही पक्षहरू पनि जोड्नुपर्छ भनेर मैले उहाँहरूसँग समेत सरसल्लाह, अरू सम्बन्धित विविध साथीहरूसँग सरसल्लाह गर्दै र आफ्नै दृष्टिकोणको नि आधारमा पाँच छवटा कुरालाई एकचोटि जोडेर लैजाउँ एकीकृत अभियान भनेर अहिले पहल कदमी गर्न खोजिराखेको छु होइन। एउटा त हामीले योग र मेडिटेसन, योग र ध्यानलाई जोडौँ। एउटा हाम्रो हरेक घर एउटा चाहिँ ध्यानको केन्द्र बनोस्, योगको केन्द्र बनोस् होइन। दोस्रो चाहिँ हामीले यो नेचुरोप्याथी र आयुर्वेदिकलाई हामीले हाम्रो यो जुन प्रकारको स्वास्थ्य प्रणाली छ त्यसलाई फेर्नलाई यो अभिन्न रूपमा जोड्नुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, पार्लियामेन्टमा पनि भने, हाम्रो स्वास्थ्य प्रणाली अहिले कस्तो छ भने निरोगी हो होइन, रोगी हौ। हाम्रो साधन स्रोतले धेरै उपचार गर्न सक्दैनौँ, अलिअलि गर्छौँ भन्ने हो हाम्रो अहिलेको स्वास्थ्य प्रणाली। यसलाई पुरै फेर्न पर्ने जरुरी छ। मतलब आरोग्यताको स्थितिमा लैजानलाई पहिला निरोगी बन्ने पहल गरौँ, प्रिभेन्टिभ। रोग लागि नै हाल्यो भने कम मूल्यको र साइड इफेक्ट कम हुने उपचार विधिमा जाउँ। इमर्जेन्सी इन्टरभेन्सन गर्नु पर्यो भने एलोपेथीमा पनि जाउँ। अहिले एलोपेथिक भनेर जो हाम्रो स्वास्थ्य प्रणालीले मूल बनाइराखेको छ त्यसको थोरै हिस्सा 25% मात्रै तपाईँले नेचुरोप्याथी र आयुर्वेदलाई दिन सक्नुभयो भने नेपालको स्वास्थ्य स्थिति नै फरक पर्छ, टोटल चेन्ज हुन्छ होइन। दोस्रो त्यसलाई जाउँ। तेस्रो अर्ग्यानिक फार्मिङ र अर्ग्यानिक पेस्टिसाइड्स मुभमेन्ट अगाडि बढाउँ भनेर भने जस्तो हो। हाम्रो कस्तो, हाम्रो माटो मरिसक्यो क्या, हाम्रो केमिकल फर्टिलाइजर प्रयोग गर्दा गर्दा हाम्रो माटो मरिसक्यो। त्यस कारण सेफ सोइल मुभमेन्ट अगाडि बढाउनु परेको छ हामीले। र अर्को कुरा जो विषादी प्रयोग गर्छौँ नि हामीले, यो केमिकल फर्टिलाइजर र मुख्यतः विषादीको कारणले नेपालमा र संसारभरि क्यान्सर बढ्दैछ। अहिले एउटा कुरा तपाईँले प्रत्यक्ष नाङ्गो आँखाले देख्न सक्नुहुन्छ, जहाँ जहाँ तरकारी खेती लगाएको छ नि किसानहरूले, त्यहाँ त्यहाँको गाउँहरूमा क्यान्सर पेसेन्ट हरेक घरमा छ। त्यो नाङ्गो आँखाले देखिराखेको छ। त्यस कारणले हामीले यो केमिकल फर्टिलाइजरको सट्टा अर्ग्यानिक फर्टिलाइजर र तपाईँले पेस्टिसाइड्सको सट्टा अर्ग्यानिक पेस्टिसाइड्स प्रयोग गर्ने दिशातिर लाग्नुपर्छ, माटो बचाउनुपर्छ। तेस्रो मुभमेन्ट यो जोड्नु। चौथो कुरा चाहिँ अब डिग फर नेपालले जो अहिले बाँझोरहित नेपाल बनाउँ भनिराखेको छ, बाँझोरहित नेपाल अभियान बनाउनको लागि अगाडि बढ्नु पर्यो र त्यहाँ चाहिँ हामीले यो पढ्दै कमाउँदै अभियानसहित हरेक स्थानीय पालिका, आमा समूह, युवा क्लब, विभिन्न संस्थाहरूलाई जोड्दै हामीले चाहिँ पढ्दै कमाउँदै अभियान पनि त्यसमा जोड्न सक्छौँ र विभिन्न रूपबाट हामीले जडीबुटी प्लान्टेसन गर्ने, क्रप्सहरू प्लान्टेसन गर्ने, फलफुलहरू प्लान्टेसन गर्ने गरेर बाँझोरहित नेपाल अभियान अगाडि बढाउन सक्छौँ। अर्को चाहिँ हामीले यो घरेलु होइन, इन्डिजिनियस भन्छु म होइन, घरेलु जो हाम्रो उत्पादनहरू, यो चाहे खाद्य कृषिको उत्पादन होस्, चाहे चाहिँ हाम्रो अरू उत्पादन होस्, त्यो उत्पादनको लागि प्रोत्साहन, प्रवर्धन, वितरणको अभियानलाई अगाडि बढाउनु पर्यो होइन।
र अर्को यहाँ अहिले उहाँले पनि भन्नु भान्सा सुधार अभियान, अघि तपाईँले भन्नुभएको थियो नि, एकदम सही कुरा हो। हामीले हाम्रो जुन जुन खानेकुरा छ त्यसमा कति न्युट्रिएन्ट छ भन्ने कुरा हामी त्यो कुरा बुझेर हाम्रो भान्सा सुधार गऱ्यौँ भने हाम्रो स्वास्थ्य स्थितिमा, हाम्रो उत्पादन चाहिँ संसारमा र हाम्रो क्रय विक्रयमा, किसानहरूको जीवनमा टोटल परिवर्तन आउनेवाला छ। त्यस कारण यो भान्सा सुधार अभियान पनि सञ्चालन गर्नुपर्ने हुन्छ। पहिला भन्नुहोस् न, किन भने अब म थाहा पाउँदिनँ कि यो गदलाई जात फाल्नु गदको झोलमा भन्थ्यौँ नि, अब गद कति महत्त्वपूर्ण छ भन्ने कुरा अहिले स्थापित भएको छ। कोदो भने को अन्न भन्थ्यो, अहिले कोदो कति महत्त्वपूर्ण छ, न्युट्रिएन्ट कति छ भन्ने कुरा स्थापित भएको छ। भनेपछि हामीले यो सबै पनि अगाडि बढाउनु पर्ने छ र त्यो सँगसँगै हामीले चाहिँ नेपालको एउटा सांस्कृतिक सम्पदाहरूको रक्षाको अभियान पनि हामीले जोड्नु पर्ला जस्तो लागेको छ, होइन? यदि अभियान जोड्यौँ भने हामीले विभिन्न ढङ्गले गरिराखेका छौँ, तर यसलाई व्यवस्थित ढङ्गले, एकीकृत ढङ्गले गर्ने र यसलाई चाहिँ सम्बन्धित क्षेत्रमा जसले गरिरहेछ उनीहरूलाई कसरी सहयोग गर्यो भनेर टोटल रूपमा चाहिँ राज्यलाई नीति बनाउने ढङ्गले पनि मुभमेन्ट चलाउने, नीति निर्माणमा पनि के के गर्नुपर्छ त्यहाँ पनि दबाब दिने, आफ्नो ठाउँबाट संसदबाट भूमिका खेल्ने, राजनीतिक पार्टीहरूले आफ्नो ठाउँबाट भुन्ने, नागरिक समाजले भूमिका खेल्ने, हामीले नै सरकारसँग वार्ता गर्ने, नीति निर्माणको तहमा पनि प्रभावित गर्ने र आम जनतालाई चेतना स्तर उठाएर यो दिशातिर पनि लैजाने र चाहिँ संस्थागत रूपमा आफूले जे काम गरिरहेछ त्यसलाई अझ चाहिँ कोअर्डिनेटेड रूपमा अगाडि बढाउने काम गरौँ भन्ने मेरो अपिल छ। सबै साथीहरू मिलेर गऱ्यौँ भने हामीले चाहिँ नेपालको समृद्धि, नयाँ खालको समृद्धि र विश्वको लागि नमुना हुने स्थिति बनाउन सकिन्छ भन्ने विश्वास छ। धन्यवाद।
अन्तत सूचनासहित 21 व्यञ्जनको बुफे लागिरहेको छ। आज 25% छुट पनि छ।